सो हेलो साथीहरू, नमस्ते, welcome back to my mukbang video. हजुरहरूलाई एकदम धेरै स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै
सन्चै आरामै छौँ र आजको मुकबाङमा चाहिँ म पनि उपस्थित भएर छु आकृतिको च्यानलमा। अनि अहिले चाहिँ धेरै नै माया देखाइदिनु हुँदैछ तपाईँहरूले र thank you so much भन्न चाहन्छु। र आज चाहिँ यहाँ टक्क लाएर मैले पकाएको छु ठुल्ठुला बडा बडा पिस चिकनको र यता चिप्स छ अनि यहाँ चाहिँ मासुको ग्रेभी र त्यहाँ अचार छ।
त्यहाँ चाहिँ अचार छ।
र हामी ढिला नगरिकन सुरु गरौँ होला होइन त?
सुरु गरौँ अब। एकदमै धेरै हेर्दै
त्यहाँ त तिम्रो हातले पो छ्याक्ने रहेछ त नि, बट it's okay हुन्छ।
फर्स्ट बाइट है त। एकदम धेरै मिठो भएछ नि। सेफ हो नि त, सेफ। यहाँ हालिदिन्छु ल। टमाटरको अचार
तातो रहेछ।
यसले हाल्नु।
हुन्छ। हट तेरिका, के साह्रो पिरो हो, झन्डैले सड्केर मुकबाङ बनाउने चक्करमा। अचार जहिले मुकबाङ बनाउँदा यो भित्ती चाहिँ टिक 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 गर्छ यार साथीहरू।
हामीलाई साथ दिएको होला नि भित्तीले पनि।
हामीलाई देखेर हाँसेको होला भित्ती।
मासु 50-50 गरौँ होला नि।
कुन भयो, मलाई कस्तो भइरहेछ।
हो।
फेरि भिडियोमा हेर्दा चाहिँ सानो सानो देखिन्छ होला कि, यत्र यत्र बडा बडा पिस छन् यार। यहाँ हेर्नु न।
त्यो पनि फक फक मासु परेको छ नि त। ए।
हड्डी खानु ल।
यो हालिदिउँ?
अँ, त्यो खाइसक्ने भने राख न साइडमा, फाल्न चाहिँ हुँदैन, भरे खानुपर्छ क्या।
Oh my god.
अब यो बिहानलाई राख्दा भयो नि त, बिग्रिँदैन नि त होइन।
सरी।
फेरि मेरो चाहिँ यो ढाड दुख्नेले गर्दा नि साथीहरू यसरी बस्नै सकेको छुइनँ क्या। आया कस्तो दुख्दैछ। ल त साथीहरू, हामीले चाहिँ टक्क लाएर खाइसकेँ, मैले चाहिँ खाइसकेँ टक्क लाएर। अनि आकृतिको चाहिँ यहाँ एउटा पिस रहिरहेछ, अनि त्यो चाहिँ अब भोलि खानुपर्ने हुन्छ। हामी चाहिँ कुनै चिज पनि वेस्ट गर्दैनौँ, अब यो टक्कसँगले राख्नुपर्ने हुन्छ र बिहानको लागि हुन्छ नि त। र आजको भिडियो कस्तो के लाग्यो, make sure to like, share, comment, subscribe. Till then Take care, see you soon guys.
Bye bye.
आज चाहिँ मैले एन्डिङ गरिदिएको है त।